Hey guys, welcome back to my YouTube channel. के छ हालखबर? सब आरामै ठिकठाक। Good morning, how are you? मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ, स्वागत स्वागत। त्यसपछि हिजो बर्थडे सड्डे भयङ्कर मनाइयो, भयङ्कर बर्थडे सड्डे मनाइयो टक्क लागेर। त्यसपछि खानपिन गरियो, खानपिन गरेपछि त फेरि मस्त बिहानभरि सुतियो। अहिले उठियो, नुहाइधुवाइ गरेर खानासाना खाएर बल्ल मोबाइल समातेको। के हुन्छ कि मेरो यो घरिघरि यस्तो दाना। अनि थाहा छ नि, युट्युब पनि बन्द भयो। अब फेसबुक त मेरो हिजो 12 बजीदेखि एउटा बन्द भएको थियो, अब भएन भनेर युट्युब पनि बन्द भयो। यो के भन्छन्, हिजोको भिडियो पोस्ट हिजो अपलोड गर्छु भने पोस्टै भएन। अब के गर्छु, भिडियो बनाउँदै राख्दै जम्मा गर्दै गर्छु अनि पालै पालो पोस्ट गर्छु। अनि के गर्नु, अपलोड गर्नु त पर्यो। फेरि युट्युबले त बिर्सेला, नेपाल सरकारले त गर्नु गरे हा, के पो गर्छ, भएन भनेर अब हिजोदेखिको भिडियोहरू पेन्डिङ छन्।
यो बच्चो हेर न, यो बच्चोले के गर्छ, के गर्छ सानुले, के गर्छ त्यो प्रसादले? कुचु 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 कुचु।
टुङ्गे प्रसाद कसले छानुलाई
कसले
भिडियो गरेको छ भने थाहा छ।
अब त फुपूको नाक जस्तै फिजारिन लाग्यो त यता यतै।
फुपूको नाक जस्तै फिजाल्दैछन्।
ए के भन्छन्, यो सामाजिक सञ्जाल बन्द भए पनि बोरै लाग्दो रहेछ। क्याइ केही हेर्न पाएको त्यो टिकटक हेर्दा हेर्दा पागल भएर अब बौलाउने बेला भइसक्यो। ऊ त बहिनीको त ऊ फेसबुक पनि चलो अरे, देखाइदेऊ त चलाएर, फेसबुक चलाएर देखाऊ। ऊ यिनको त मजाले चले। उहाँका हाम्रो त नै चलाछि, काका नै चलाछि, यिनको मात्रै कुन छ फोन हो भनेपछि तिम्रो फेसबुकले तिमीलाई मन परायो जस्तो छ। हाम्रो त हेट भयो, हेट गरिरहेको छ, हेट गर्छ कि क्या हो फेसबुकमा कि ऊ खुल्लाउनाले क्या पो यो भनेको मलाई थाहा। म चाहिँ अहिले चाहिँ नेत्रालय आएको, कालीको भतिजोको त्यो आँखा, एउटा आँखाबाट आँसु बग्या बग्या गरेर के भन्छन्, अफिसबाट सिधै यता आएको। कति ढिलो गरेँ, मभन्दा अगाडि पुग्छु भनेको, मभन्दा अब यहाँ पुगिसक्यो, उनीहरू पुगेकै छैनन्। म कहाँ उहाँ पैसा निकालेर यहाँ पुगिसक्यो अफिसमा। यसरी नेत्रालय अफिसमा ढिलो भइसक्यो है। यस्तो मजाक गर्छन् यिनीहरूले पनि, समयको इज्जतै छैन क्या। किन होला यस्तो मान्छेलाई समयको ख्याल नआउने? मेरो लागि त सबसे इम्पोर्टेन्ट भनेको टाइम हुन्छ, टाइम, टाइम टु टाइम जहाँ पनि। बस। अब हुन त यो कहिले भिडियो त बनाइराखेको छु, कहिले युट्युब खोलिने, कहिले के हो, कहिले हो, कहिले बनाइराख्नु। हे गाइज, गुड मर्निङ, के छ हाल खबर? कुहिरो लागेर धनगढीमा कुहिरो लागेर डेन्जर भएको है, के भन्छन्। अनि भगवान्, त्यो हिजोको न्युजले रातभरि निन्द्रै लागेन। त्यही माका यस्ता मुख छाडेर गाली दिनु मन लाग्छ त्यत्रा बच्चाहरूलाई मारेर के पायो होला। हामी पनि एक एक बन्दुक लिएर तिनीहरूको टाउको टाउकोमा उडाइदिन पाए कस्तो हुन्थ्यो होला, जस्तालाई त्यस्तै। निन्द्रै लागेन रातभरि त्यो न्युज हेर्दा हेर्दा हेर्दा। बिचरा तिनीहरूका परिवार कति रोयो होला। मलाई त आँखाबाट आँसु पनि आउने भयो त्यो भिडियो हेर्दै। यस्तरी टाउकोमा गोली लागेर तर्र खुन्चुयो भगवान्। एक दुईजनालाई त हिजो पब्लिकले पनि मार्नु थियो क्या, मार्दै मारेनन्। एक दुईजनालाई मारे भए आनन्द हुन्थ्यो। खातेहरू।
के गर्नु, हामीसँग बन्दुक सन्दुक छैन, नत्र म पनि हानिदिन्थेँ हिजो। मसँग साँच्चीकै त्यो बन्दुक सन्दुक भएको भए त म हानिसक्थेँ, छैन के गर्नु, तिनीहरूसँग छ र सान बेल्छन्। हिजो यहाँ धनगढीमा पनि भएको थियो, तर त्यस्तो त्यो उता काठमाडौँको जस्तो बाहिर बाहिरको जस्तो त खासै भएन। जे होस् हल्का फुल्का उछलकुद चाहिँ भयो, नत्र त्यस्तो रगतै रगतको त रगतै रगत त भएन धनगढी। काठमाडौँ त पुरै रगतै रगत भयो, कुन कुन ठाउँ पनि पुरै रगत रगत, सबसे बढी त काठमाडौँमा भइहाल्यो। बच्चाहरूलाई मार्यो, अनि अहिले त्यसपछि राति नै हेर न, मारिसकेपछि तिनीहरूको उद्देश्य पुरा भयो जस्तो गरेर फेसबुक पनि खोलेको। त्यसको बाउको किन खोल्नु पर्थ्यो, नखोले भए हुन्थ्यो। थोरै नै हामी मरिरहेको थियौँ त्यो फेसबुक बन्द भएर। खातेहरू अझ त्यत्रो मान्छे मारिसकेपछि फ्याट्याक्क राति अझ न्युज पनि अझ बोल्न गएको, त्यो को हो? सञ्चार मन्त्री हो कि त्यसको खाते मन्त्री हो त्यो, त्यसको मुखमा गएर अगुल्ठो ठ्यास्नु पर्ने क्या, आगो आगो हुन्छ नि बलेको आगो, यसरी उखाल्नु पर्ने खासमा। धनगढीमा भयो भने त म पनि जान्छु, उछलकुद गरेर आउँछु, जे परे पर्ला, अफिस नजाउँला त्यहीँ जाउँला। हिजो 23 गते चाहिँ मतलब ब्ल्याक डे भनेको मतलब कालो दिन त कालो दिनै भयो। हिजो 23 गते यादै रहने भयो, 2082 कुन महिना हो यो, भदौको 23 गते त कालो दिन, कालो के भन्छन् त्यो। हुन त त्यो भाइहरूले आफ्नो ज्यान देशका लागि बलिदान गरिहाले, ज्यान दिइहाले भनौँ, सरकारले पनि खुनको होली खेल्यो, केही न केही त होला नि। भाइहरूको त्यो भाइहरूले दिएको बलिदान मतलब भाइहरूले बगाएको खुनहरू त खेर त जाँदैन होला, केही न केही त पक्का होला। नभए त फेरि त्यो खेरै गइगयो, त्यत्रो हुनु त पर्छ, भयङ्कर हुनुपर्छ। एक दुईजनालाई चाहिँ सकाउनै पर्छ कि, नसकाइकन त हुँदैन। जति पनि हाम्रो देशभक्ति भनौँ, देशका लागि ज्यान गुमाएका के भन्छन् भाइहरू हुनुहुन्छ, शहीद भन्नु पर्यो, शहीद भाइहरूको परिवारलाई चाहिँ भगवान्ले मतलब सहन सक्ने क्षमता दिउन्। अब के गर्नु, हामीले भनेर त हुँदैन। भाइहरूको स्वर्गमा बास होस् जति पनि छन्, आफ्नो खुनको बलिदान दिने भाइहरूको सलाम छ भने म त सलाम।
जब उनीहरूले न्याय पाउँछ नि
हुन त हो, न्याय पायो भने जब उनीहरूले भने जस्तो भयो भने उनीहरूको आत्माले पनि शान्ति पाउला। उनी जब भने जस्तो भएन भने त कहाँबाट हुने, उनीहरूको त खुनै मतलब उनीहरूले दिएको खुनको बलिदानै खेरै जाने भयो। त्यो चाहिँ उनीहरूको लागि चाहिँ केही न केही गर्नै पर्छ कि गर्नै पर्छ। स्वर्गमा बास होस् भाइहरूको। ओके गाइज, मेरो चाहिँ भिडियो चाहिँ होइन 20-21 गतेदेखिबाटै स्टार्ट गरिराखेको थिएँ, त्यही मिक्स गरेर भिडियो आज कति 24 गते बल्ल अपलोड गर्न लाग्छु। के भन्छन्, फेरि पनि हाम्रा शहीद भाइहरूको लागि चाहिँ सलाम छ। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.